हेलो गाइज भनेर।
हाई।
Hello, hi.
हरिण हो सुन्दा म कति धेरै हरिण।
कसरी चाहिँ लाने भन्ने भयो। ए
र
शिवांशीले साथी त कति बोला। लु आमा, के ल्याइदिनु भएछ अजाजीले?
हेलो एभ्रिवान, नमस्ते, सेवा जोजोलोपा, स्वागत छ तपाईँलाई मेरो युट्युब च्यानलमा। म चाहिँ सुजन श्रेष्ठ आइसकेको छु हजुरको सामने न्यू भिडियो एन्ड भ्लग लिएर। साथीहरू देख्न सक्नुहुन्छ, म चाहिँ आज बारीबाट भिडियो स्टार्ट गर्दैछु होइन। सुनिता पनि छैन, त्यही भएर मैले आज स्टार्ट भ्लग गर्दैछु। अनि साथीहरू मैले देख्नुहुन्छ यति यहाँ बारी खनेर होइन, पुरै यहाँ पुरै बारी खनेर आमामा झारहरू सानो उम्रेको थिएन, एक मलखाडी त्यहाँ झारहरू उखालेर यताउति साफ बनाएर उयो गोडेर यहाँ हल्का भिडियो बनाउँदैछु। अनि सुनिताले भनेको तिमी त कामै गर्दैनौ, कामै गर्दैनौ भन्नाले भनेको तिमी त कामै गर्दैनौ, कामै गर्दैनौ भन्दा
बात तो सही है।
त्यही भएर मलाई चाहिँ आज बिहान उठ्नु बित्तिकै तिन तारो तातेर यो सबै बारीहरू खन्दैछु, यताउति गर्दैछु। अनि यहाँ हेर्नु झारहरू यति साह्रो उम्रेको थियो कि त्यही भएर म कहाँ गयो खोइ क्यामेरा, यहाँ चाहिँ झारहरू सब उखालिदिन्छु। कहाँ गयो झार, यहाँ चाहिँ सबै झारहरू उखाल्दैछु। अनि यो एउटा झार आएछ कि, यो खाले झार कि कस्तो खाले झार हो यो त, यसको लागि जरा पनि चाहिँदैन, त्यतिकै पुक्लुके सुक झर्नु बित्तिकै पलाक्को पलाइ पलाक्को पलाइ सानो भएछ। यो चाहिँ एकदम ऱ्यापिडली ग्रो भएछ क्या यो खाले झार चाहिँ। अनि म पुरै उखाल्दैछु। यहाँ आएर सुन्ता राई श्रेष्ठ, यहाँ म पुरै काम गर्दैछु। तिमीले के मलाई काम नगर्ने भनेर भनेको होइन, यहाँ म के काम गरेको देख्दैनौ, के काम गरेको देख्दैनौ?
नहीं।
यत्रो दिनसम्म चाहिँ नानी हेर्दा चाहिँ केही नभने होइन। अब मम्मी आएको 2 दिन भयो, अनि सुजन त केही गर्दैन, काम पनि गर्दैन गरेर ङ्याङ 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 गरेर मेरो त दिमागहरू खायो। त्यही भएर म यहाँ बिहान बिहानै पुरै बारीहरू खन्दैछु। Let's see guys, अब दिनभरि के गर्छु है त।
ओके।
ल गाइज, मेरो छोरी चाहिँ आइसकिन् उताबाट खाटबाट सोफामा। ए भ्लग गर्नेहरू पनि ल पक्राउँ। हेलो गाइज होइन, खुसी भयो। Hello guys, no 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 no, त्यस्तो गर्नु न। हेलो गाइज, यस्तो जाऊ आमालाई जाऊ, हेलो गाइज भनेर आऊ, जाऊ आमाकोमा जाऊ, हेलो गाइज भनेर आऊ।
Hi. Hello.
यता यता खोइ।
Hi. Hello.
मलाई हाई।
अजालाई गरिदेऊ, अजालाई डेडले गरिदेऊ, डेडले गरिदेऊ।
हाई।
त्यो क्यामेरा खोइ मुखतिर गरेको हो।
ल।
हेलो।
यसो गरिदेऊ अजालाई, यसो गरिदेऊ, यसो यसो गरिदेऊ। Hello, hi.
यता पो हेर्नुपर्छ, उसले पो हेर्छ त कहाँबाट त।
ल यहाँ।
Hi hi hello.
यहाँ आएर त्यसो गर, यहाँ मलाई गरिदेऊ।
हाई गाइज भन।
Hello, hi. उलु कुलु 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 कुलु।
अहिले भिडियो खिच्ने कि तिमी नाच्ने?
ल यहाँ हेर फेरि यहाँ खै।
भयो भयो, लु भयो।
ल यता यता भनिदिनु न, गरिदिनु तर अब यो गरिदिनु।
How are you? I am fine भनेको खोइ।
माया गरिदिनु, माया दिदी।
यता खोइ मलाई क्या।
देऊ अब भयो, देऊ न सानो बिग्रिन्छ।
हेलो।
दिइहाल्ने अब अघि चलाउनु हुँदैन।
देऊ न सानो।
हाउ।
ओ यो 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 मलाई चाहिँ गरिदियो, मलाई खै, मलाई गरिदिएको।
उता अझैलाई अझै अझै अझै। मेरो छ।
हेलो, हाई।
अनि यो के हो भने?
खोइ हेलो लु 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 फोटो खिचेको खोइ अजाको।
अब त्यो मेकानिक चाहिँ किन हुनु? अझ फोटो खिच, अझको भिडियो बनाउनु पर्दैन नानी, भिडियो बनाउनु।
Hello, how are you? ए अनि कहाँ त्यस्तो सुनेको त नानी?
यो मलाई गरिदियो, मलाई गरिदियो।
भाँडा ल्याएन।
मलाई गरिदियो, यहाँ हालेर मलाई गरिदियो। हेलो, हाई, उलु लु बाजा ल बाजा ल त्यहाँ आउन त नि, ओ त्यहाँ आउन त म गर्छु। हेलो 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 भयो ल।
हाई एभ्रिवान, सेवा नमस्ते साथीहरू। आज चाहिँ म एकदमै खुसी छु पहिलो कुरा, किनभने मेरो बुढाले आफ्टर लङ टाइम पछाडि चाहिँ भ्लग स्टार्ट गर्यो।
काम गरेर के
एक दिन काम गरेको यहाँ हेर्नु यस्तो सानो होइन, अनि तिम्रो काम चाहिँ तिम्रो काम, मेरो काम चाहिँ होइन। राम राम राम, यहाँ हेर्नु त साथीहरू। अनि गाइस अब के यो बारीमा काम गरेको अनि के देखाउनु है, कति गरिन्छ कति गरिन्छ यहाँनिर, यो व्यर्थै जस्तो भइरहेछ। तर पनि योभन्दा बारीभन्दा हामी जिद्दी भएर निक्ल्यौँ न त भन्ने लाग्यो। हुन चाहिँ म यतिखेरको सिजनमा चाहिँ यो बारीमा डमडमी पानी हुन्थ्यो, अब हुँदैन थियो होइन। तर योचोटि चाहिँ अब गरौँ भनेर अब उतादेखि माटो ओसारेर हुन्छ कि कसरी हुन्छ म गर्छु भनेर जिद्दी भएर निक्लेको होइन। अनि जे भए पनि यति बारीमा यसो अलिअलि खानुको लागि नानीलाई सागसब्जीहरू लट्टेहरू मिसाउनुको लागि अथवा हामी थोरै जनलाई एक छाक खानुको लागि इस्कुस पनि भएको छ है साथीहरू। म हजुरहरूलाई पनि देखाउँछु। इस्कुस पनि पो फलाइरहेको छु त मैले त योचोटि त। मलाई कति खुसी लाग्छ यो कहिल्यै नहुने होइन। यहाँ हेर्नु त यो इस्कुस पनि पो फलिरहेछ त। यहाँ कहाँ दाना लागेको छ, म कहाँ पो लागेको थियो, ला सुजनले झारेछ है क्या हो। ए लो यहाँ दाना लागिरहेछ अब, तर यो हल्लायो सुजनले, अब के होला त, यो नहोला जस्तो छ। तर पनि नि साथीहरू, आफूले रोपेको कुरा, मेहनत गरेको कुरा, चाहे त्यो टमाटरै किन नहोस्, चाहे त्यो फर्सी नै किन नहोस्, कस्तो त्यो एक प्रकारको सुकुन लाग्ने क्या साथीहरू। अनि यो बारीसँग म, यो बारीभन्दा पनि म बढी जिद्दी भएर निक्लिनु पऱ्यो भनेर चाहिँ परिश्रम चाहिँ गरिरहेको छु साथीहरू होइन। अनि हुन चाहिँ अब यतिखेर ए दुःख हुन्छ नगर पर्दैन भन्नुहुन्छ मम्मीहरूले पनि, तर होइन गरौँ, प्रयास त गरौँ भनेर अस्ति माटो बोक्यो घाममा त्यत्रो, ए यहाँ डढेर कालो भइन्जेल के झरो भइन्जेलसम्म माटो बोक्यो होइन। सँगसँगै गरेको त खेर गएन नि त होइन साथी। यहाँ हेर्नु न, यहाँ साग रोपेँ यतिखेर, यहाँ केही नहुने ठाउँमा साग रोपिरहेको छु, साग पलाइरहेको छ। अनि यो साग चाहिँ अब यसो हामी थोरै जनमा यसो मिसाएर खानुको लागि भइरहेछ। अनि श्रीवान्छीलाई सागहरू यसो किन्न जानु परेको छैन, थोरै नानीलाई त अलिकति भए पुगिहाल्छ नि त। लट्टेको सागहरू नानीहरूलाई खुवाउनु एकदमै राम्रो यो भइरहेछ होइन। अनि अरू त अरू के साथी, अब यो टमाटर पनि लट अफ खाइयो होइन, अचार खानुको लागि भइरहेछ। अनि यहाँ हेर्नु न, यो काँक्रा छ कि यो काँक्रालाई झाङ लाउनु पर्ने है, यति लगाइरहेको छु। अनि यहाँ पनि छ यी काँक्रा यति हुँदैछ, के यो फल्छ त? यो काँक्रा फल्यो भने चाहिँ मेरो नाक यहाँ पुग्छ है साथीहरू, किनभने यो माया मारेको बारीमा यतिको उब्जनी हुनु भनेको त मलाई एकदमै खुसी लागिरहेछ। अनि साथीहरू अब अहिले चाहिँ हामी अब यता त नजिकै झाँगाहरू लगाऊँ। यो बोडीहरू हेर्नु न, यहाँ बोडीहरू रोपेको कि यी यहाँ देख्नु हुँदैछ, यो बोडीहरू रोपेको झाँगा चाहियो होइन। अनि यहाँ मैले तित्ते करेला पनि रोपेको छु त हौ साथीहरू, तित्ते करेला हाम्रो मम्मीको प्रेसर हाई भयो अरे, लुजा तित्ते करेला रोपिदिएँ मैले होइन। अनि यसको लागि के चाहियो त, झाँगा चाहियो होइन। अब सुजन र म चाहिँ जङ्गल झाँगा लिनको लागि जानु पर्यो भन्दैछु। अनि झाँगा सँगसँगै आज हामी निगुरो पनि टिपेर ल्याउँछौँ। कति तपाईँलाई गाउँ घर घुमाउनु, आज म तपाईँहरूलाई हाम्रो जङ्गल घुमाउँछु, जुन चाहिँ नेपालको सबैभन्दा ठुलो जङ्गल होइन, चार कोसे झाडी। त्यो चार कोसे झाडी चाहिँ हाम्रो पूर्व कहाँदेखि कहाँसम्म छ ल भन्नुहोस् हजुरहरूले, आज कमेन्ट गर्नुहोस् है त ल, कति पढ्नु भएको छ चार कोसे झाडी भनेर। अनि तपाईँहरूलाई चार कोसे झाडी चाहिँ कस्तो चाहिँ छ त, ओहो हाम्रो नेपालको सबैभन्दा ठुलो जङ्गल होइन, एकदमै ठुलो जङ्गल भन्ने हजुरहरूलाई जिज्ञासा छ भनेदेखि आज म तपाईँहरूलाई लगेर जाँदैछु चार कोसे झाडी कस्तो छ के छ हेरौँ है त, सँगै जाऊँ ल साथी।
ओके।
ल साथीहरू, तपाईँहरूलाई चाहिँ हाम्रो चार कोसे झाडी जङ्गलको भ्लगमा चाहिँ स्वागत गरिसकेँ मैले तपाईँहरूलाई। आज हाम्रो सबैभन्दा ठुलो जङ्गल घुमाउँछु भन्दै थिएँ, अब हामी पनि घुम्दैछौँ। अनि गाइज यहाँनिर चाहिँ हरियाली भन्दा पनि सुक्खापन धेरै धेरै देखिरहेको छु पुरा। हेर्नु न जङ्गल त डढेलो लागेर अस्ति अब अस्तितिर डढेलो लागेर होला सबै हरियो हरियो चाहिँ यतातिर चाहिँ पलाइरहेको रहेछ। अनि गाइज मेरो चाहिँ के थियो भने आज झाँगा लिन जाने होइन, सानो सानो यसो झाँगा लिन जाने, अनि अर्को भनेको चाहिँ निगुरो टिप्न जाने भनेको। अब यस्तोमा निगुरो पाइएला त, ओहो ना बाबा ना।
निक्लो त चरी
ल यस्तो छ साथीहरू बाटो चाहिँ टेढो टेढो टेढाउँ भरे लास्टमा हामी पनि दाउरा लगेर जानुपर्छ होला। चलो गाइज
काँचो दाउरा
टेढाउँ।
काँचो हुँदैन, पुरै काँचो काँचो
पुरा के हो जङ्गल त। धेरै समय पछाडि आयो जङ्गल पनि साथीहरू। जङ्गललाई मैले बिर्सेँ कि मैले जङ्गललाई बिर्स्यो। बाटो पनि कस्तो यो त, यो हामी अर्को बाटो जानुपर्ने थियो, यो बाटो पो आयो है क्या हो भन्ने भयो। खासमा त जङ्गल आउँदाखेरि साइकलहरूमा आउनुपर्ने साथी, हाम्रो साइकल पङ्चर भएर छैन होइन। अनि यो बाटो अलिक गाडी स्कुटर पनि चल्छ नि त यहाँ त, अलिक परसम्म, धेरै परसम्म त जाँदैन अब जङ्गलमा।
बाइक नै कुद्ने गाडी हो,
अब यहाँ त लु है साथीहरू हेर्नुहोस् हाम्रो नेपालको सबैभन्दा ठुलो जङ्गल।
तर एकदम पातलो, एकदम पातलो
पातलो त अब त्यस्तै हो। अब तराईतिर रुखहरू पाउने भनेको सबैभन्दा बढी भनेको सखुवा हो, सखुवै सखुवाको रुखहरू। आमामामा टोडौँ टोडौँ। मलाई त यहाँ आएर यो माटो पो उयो भयो हौ, हेर न उठाएर लानु क्या। ल साथीहरू अब यहाँदेखि धेरै टाढो नजाऊँ भन्ने जस्तो लाग्यो। निगुरो लान्छु म, निगुरो टिपेर आउँछु भनेर मक्कै परेर आएको, भरे सबै डढेलो लागेको रहेछ। हरियाली भन्दा पनि ज्यादा यहाँ सुक्खा सुक्खा हेर्नु न यस्तो छ होइन। अनि निगुरो त खाऊ बुढी चक्लेट भन्ने जस्तो भयो। अनि झाँगा त अब यो हुन्छ यस्तै ए लाने हो क्या, यस्तो झाँगा चाहिँ ए देख्न सक्नुहुन्छ, यसलाई यस्तोहरू लाने हो होइन। यी सुकेर साकलाक सिक्री भएको छ। यो यसको झाँगा चाहिँ यहाँ काँडा काँडा हुन्छ कि लान चाहिँ अलिक अप्ठ्यारो हुन्छ, तर यो चाहिँ सिमीहरूमा उयोहरूमा राम्रो हुन्छ क्या। सो यही लगौँ भन्ने जस्तो लागिरहेछ हामीलाई। साथीहरू यी यहाँ हेर्नु न यस्तो सुकेकोहरू डढेलो लागेर सबै यो झिक्रा झाँक्री के भन्छ यसलाई, थाक्रो सुकेर यहीँ थाक्रो भएछ। अनि हामी चाहिँ यसलाई लाँदैछौँ। अनि मेरो त यी काटिदिएको यो असारे असारे भन्छ क्या यसलाई। तराईतिरको असारे यस्तै हुन्छ है साथीहरू। पहाडतिरको असारेमा चाहिँ दाना फल्छ, यतिखेर दाना फलेर पड्काउँथ्यौँ हामी, खेल्थ्यौँ। अब तराईतिरको असारे यसलाई भन्छ। अनि यो चाहिँ झाँगा लाउनुको लागि डह्रो हुन्छ क्या, राम्रो पनि हुन्छ, 1-2 वर्ष खप्छ मजाले, 2-3 वर्षसम्म
हो।
खप्छ त। लु लान चाहिँ सक्ने हो कि नसक्ने हो, काँडै काँडा छ। मैले सोचेको थिएँ यहाँ जङ्गल हरियो होला, अब पानी परिरहेछ होइन, पानी परिरहेछ अनि पुरा निगुरो पलाइरह होला भनेर। एक्सपेक्टेसन भर्सेस रियालिटी के हो यस्तो गाइज। म त
निग्रो पलाउने ठाउँहरू नै छ कि बा, निग्रो पलाउने ठाउँ।
निगुरो आउने अब खै। ल साथीहरू हामी चाहिँ जङ्गल आइयो। अनि त्यस पछाडि यहाँनिर हाम्रो यति है थाक्रा लाने भनेको होइन, थाक्रा रेडी गरियो। अनि गाइज हजुरहरूलाई चारकोसे झाडी घुमाउँछु, के के पाउँछ कसो कसो पाउँछ त भनेर भनियो। अब पाउने
ऊ हरिण हो सुन्दा, आमामा कति धेरै हरिण, आमामामा हरिण हेर न, सेतो हरिण, कालो हरिण,
हरिण होइन बाख्रा हो, बाख्रा हो, हरिण चाहिँ होइन बाख्रा चाहिँ प्रशस्ति यहाँ जङ्गलतिर।
ऊ निलगाई पनि रहेछ, निलगाई।
अँ निलगाई टिलगाई हो, उही यहाँ रहेछ यी यत्रो निलगाई यहाँनिर। अनि मलाई क्या यहाँ
ओइ बाँदर, आफूलाई हेर न,
यस्ता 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 छन्। अनि साथीहरू यो झिक्रा चाहिँ हामीले यति लगेर जानु पऱ्यौँ। अनि मलाई चाहिँ के यहाँ आएर हेर्नु न, म त नि हो यो फुल प्रेमी भएपछि साथीहरू एउटा धोक्रो लिएर आएको भए हुन्थेछ जस्तो भयो क्या मलाई त।
प्लास्टिक छ त सुन्दा,
त्यो प्लास्टिकमा कति अट्छ र सुजन?
ठुलो प्लास्टिक छ।
ए ल्याउ न त त्यसो भए लैजाम। हेर्नु न साथीहरू, यस्तो मलिलो हुन्छ यो माटो, यति मलिलो हुन्छ होइन। तीमाथि यो अब डढेलो लागेर यो पात पतिङ्गरहरू पुरा उयो भएको छ होइन। अनि यो माटोमा त यस्तो राम्रो फुल हुन्छ, यसरी गर्ने हो है। यस्तो पहिले पहिले त अब म आएर यसरी उठाएर लगेकै थिएँ, गर्थेँ। अब त भ्याइँदैन साथी, के गर्नु, समय सधैँ एकनास हुँदैन रहेछ, परिस्थिति अनुसार चल्नु पर्दो रहेछ, समय अनुसार ढल्नु पर्ने रहेछ। हाम्रो छोरी मान्छेको जिन्दगी एकैनास हुँदैन रहेछ, कहिले तल कहिले माथि, कहिले तीव्र कहिले सुस्त, यस्तै रहेछ हाम्रो जिन्दगानी। लो है साथीहरू, मलाई त कति लोभ लाग्यो त्यो झिक्राको भन्दा नि यो माटोको पो लोभ लागेर आयो। औ ती साथी, यसमा त यस्तो राम्रो मल छ यो, हेर्नु न। ए यस्तो माथि माथिको भाग उठाउने क्या, तलको सबै त्यो खनेर लाने होइन के, यो माथि माथिको भाग एक लेयर हुन्छ नि, एक लेयर हो यसरी। पहिले पहिले त धोक्रो धोक्रो गरेर होइन, अनि हामी त सबैजना दिदीहरू भाउजूहरू भएर सबैजना यसरी जान्थ्यौँ। अनि गएर कस्तो गर्थ्यौँ, एकजनाले जाँड ल्याउने, एकजनाले चटपटे, एकजनाले आलु उसिन्ने। आहा कति रमाइलो थियो त्यो दिनहरू। हो माटो यहाँ उठाएँ म अलिकति, मैले गरेँ आऊ न। के गर्नु, लोभ लाग्छ। यो छोरी मान्छेको जात भनेको यस्तै हुन्छ भन्थ्यो, हो कि क्या हो साथी? यो पनि लोभ लाग्छ, त्यो पनि लोभ लाग्छ, यो नि गरौँ त्यो नि गरौँ भन्ने यस्तो हुन्छ। भरे लास्टमा त्यही झागा लान सकिँदैन होला, के गर्नु। आमामामा प्लास्टिक पनि फेरि, अरे बाफ्रे।
यसो तिमी नै काटिदिन्छौ।
हँ लो उठाऊ। मुसिबत गाइस, यस्तो आइडिया लगाइयो, यस्तो आइडिया लगाइयो, राम राम राम, के गर्नु र, कसरी चाहिँ लाने भन्ने भयो के साथीहरू। फेरि यो नजिकै पाइँदैन, यस्तो उहाँ टाढा लङ्कै पुग्न पर्ने हुन्छ। थोरै लिन गए पनि धेरै लिन गए पनि कसरी लाने भन्यो, बिचमा लगाएर लिएको साथी राम राम घोचेर मेरो त रक्त मुथे चाहिँ भयो। अनि अहिले चाहिँ यसरी आइडिया लगाइयो। साथीहरू हामी चाहिँ जङ्गल गएर आयो, अनि देख्न सक्नुहुन्छ मेरो जङ्गल गएर आएको चाहिँ हेर्नु घाउ, यस्तो घाउै घाउ भइरहेछ।
सुम्ला।
सुम्ला यहाँ यता यहाँ तिग्राम पनि भएको छ। अब ठिकै छ, केही छैन, यत्र यत्र काँक्रा फल्छ नि, गडम गडम खाने साथीहरू। अनि झिक्रा ल्यायो हामीले यति। अब यहाँनिर के भन्दैछु म खन्तीले, ल मेरो बुढा हुँदा हुँदै म किन दुःख गरेको भन्दैन मेरो बुढाले, के गर्नु।
दुःख गर्ने बेलामा त बुढो बोल्दैन।
देख तू, अब देख तू, अब तू गया बेटा, अब तू गया,
यो
खोल।
देख तेरी औकात मैं दिखाता हूँ तुझे।
अभी मैं गाली नहीं दे सकता।
नहीं, गाली नहीं देना।
यहाँ यहाँ यहाँ
होइन, यो बाँस चाहिँ यहाँ राख न, उता उता एउटा बाँस छ कि, पक्ड त्यसो, यस्तो गर्ने क्या, यहाँ ए यसरी भयो, अनि त्यहाँनिर गऱ्यो भइहाल्छ। ल मेरो रेकर्ड भइरहेको छ नि, मलाई सुजनले कसरी गाली गर्छ हेर्नु साथीहरू।
जिस तरफ देखूं मुकाम वो नजर आए, कुछ नजर ना आए जब।
हेर्नु न, म त हालिदिन्छु नि यो भिडियोमा नि। हेर्नु साथी, मैले कसरी रङ्गे हात पक्रेँ।
यसैलाई झाँगा लगाएको नि सबै मारेपछि रिस उठ्दैन?
रिस उठ्नु नउठ्नु आफ्नो ठाउँमा छ कि, तर आफ्नो कर्तव्य भन्ने कुरा
मैले सुन्ता मैले पनि मौका मात्रै पर्खेको थिएँ, तिमीले पनि यस्तै गर्थ्यौ मलाई।
हो।
यो त मैले सिको मात्रै, यो मैले सिको मात्रै गरेको।
साथीहरू यहाँ हेर्नु न, नहुने कुरा नगर। साथीहरू हेर्नु न, त्यत्रो घाउ भई भई यही इस्कुसलाई, ओहो इस्कुस पनि फल्दो रहेछ तराईतिर भन्ने होस् न भनेर अलिकति दुःख गरौँ न त भनेर गरेको, भ्यात त यहाँ हेर न मारेर पठाएको थिएँ। भगवान्, म त के गर्नु, मेरो किस्मत त
कहाँ पो थियो हिरो यहाँ होइन? यहाँ।
मेरो त किस्मतै खत्तम छ कि क्या हो। यहाँ एउटा चाहिँ यो लगाइदिउँ न त, उतो चाहिँ सुजन, उतो चाहिँ यहाँ बिचमा लगाइदिउँ क्या।
ल ल ल।
र साथीहरू आज चाहिँ घाम पानी नभनिकन हामीले यस्तो मेहनत गऱ्यौँ, झाँगा साँगा लिएर चट्ट लगायौँ। के चरा हो यस्तो तिखो कराउने, फले खाइन्छ नफले निराश पनि होइँदैन, केही छैन, गर्ने हो होइन। अनि साथीहरू इस्कुस फलाउनुको लागि हेर्नु है, म यो चाहिँ इन्सपायर कहाँदेखि भएको भने के अरे उहाँ हाम्रो डेडीहरूको पल्टनमा त फलेको थियो भनेदेखि यहाँ चाहिँ कसो नफल्ला भनेर मैले यहाँ यति इस्कुसलाई पनि थोरै हामीले अलिकति झाँगा लगाइदियौँ, त्यस्तो धेरै झाँगा त लाउन सकिएन। अनि यतिमा चाहिँ अब के रोप्ने भन्दाखेरि यतिमा चाहिँ मकै छर्नु पर्यो लागिरहेछ मलाई, मकै रोप्नु पर्यो होइन। अनि त्यहाँनिर चाहिँ अब भेन्डीहरू भयो, यसमा चाहिँ अहिले एकछिनमा खनखान गरेर उयो लट्टे छरिदिउँ भनिरहेको छु। सो अहिले चाहिँ मेरो अलिकति मेरो भिडियो एडिटहरू गर्नुपर्ने छ, बाँकी छ साथीहरू। फेरि 4 बजे पछाडि सुन्ताले भ्लग हालेन भनेदेखि त हजुरहरूलाई त फेरि किन आएन, के कारणले आएन लौ नि भन्ने कस्तो खल्लो महसुस हुन्छ नि त होइन। अनि म त्यो चाहिँ भरिसकेँ हजुरहरूलाई एकदम खल्लो महसुस गराउन चाहन्न है। अनि साथीहरू यहाँ हेर न, म निक्लेको छैन, मेरो सुजनले बारिसक्यो। खोल न सुजन, म कहाँदेखि आउनु, खोल न।
ल्याइदिनु अनि मलाई त ल्याइदिँदैन उता नि।
लु आमा के हो, ए नाना ल्याइदिनु भयो भनेर, ए लुजा ल के ल्याइदिनु भएछ अझ आजीले?
नाना खुलेकी हतार हतार नाना ल्याइदिनु त अनि। बानी भएको। नाना नाना होइन हौ, नाना
ए
ल नाना भनेर लो लो
खुल्ने अरे।
ल
ए के ल्याइदिनु भएको यो?
अब त्यही नाना ल्याइदिनु भयो।
राम राम राम,
मैले स्विमिङ पुल ल्याइदिएको नि, अब आफ्नो छोराछोरीलाई आउन पाइनँ नातिनीलाई।
ल जा त स्विमिङ पुल, लु जा त सानी, लु तिमीलाई उता खुसी, ऊ म ल लुगा ल्याइदियो भनेर खुसी भयो कि।
अँ हौ, कपडा कपडा हेर न, कपडा ल्याइदिएन भनेर
ए
साइकलको पम्प हाल्न।
साइकलको बम हाल्नुपर्छ, मुखले हुँदैन।
तल छ साइकलको।
ए लु नातिनी त पुरै मोबा के भन्छ, पानी भनेपछि हिरिक हिरिक हुने।
अनि बाल्टीमा यसो गरेको गरेको हिजो बरन्डामा यसो गराइदिएको अनि ल्याइदिएको डुबिरहेको छ।
लु जा त।
तल खटियामा छ।
ल सानीले त के पायो, सानीले त आमा मामा दाजुले के ल्याइदिनु भएछ, अब पौडी खेल्ने गर्मीमा भुतुक भुतुक पौडी खेल्ने, उसलाई त लुगा ल्याइदियो भनेर।
लुगा ल्याइदियो भनेर यसरी लुगा खोलिदिनु खुलेकी खोलाइदिएको
सधैँ लुगा ल्याइदिने बानी नि त नि, नाना नयाँ नाना भनेर हेर त यस्तो चाहिँ।
हाँसेको खुसी भयो।
खै यता हेर्दै त खुसी, यहाँ हेर न सानो। लु लु साथीहरू, श्रीवान्सीको लागि त फेरि नयाँ कुरा आयो, हेर्नु है। लु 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 लु, राम राम राम
लुगा
राम राम,
लुगा ल्याइदिनु, केही ल्याइदिनँ मैले, केही छ नि। यो टमाटर आन्टीले पठाइदिएको यो
लु त
छैन। अब हेर न के ल्याइदियो भनेर यो ड्याडीको
लु झोला हेर्ने पो भएछ। यो ल्याइदिनु भयो यी के, यहाँ हेर त सानी, यत्रो ल्याइदिनु भयो यी, यो तिम्रो लागि।
छैन, केही छैन।
उयो के हो बुझिनँ नि त यसले, तिम्रो लागि
मेरो त अब यहाँ
पौडी पौडी स्विमिङ पुल
पौडी खेल्ने स्विमिङ पुल।
हो
वा सानीलाई स्विमिङ पुल।
उसलाई त नाना के के नाना ल्याइदिएर दिने बानी भएर नि होइन, लुगा के ल्याइदिनु,
छैन। अब आउँदा ल्याइदिने ल।
हस् भन, हस् भन।
अजाले त्यस्तै साह्रो ल्याइदिनु।
कसरी हाल्नु?
यो होइन यो होइन, यो टमाटर के
ए लु है साथीहरू, कहाँ किन्नु पाउँदो रहेछ मम्मी यस्तो
माटोबाट निकालेको त
बाटोमा? ए
अस्ति पूर्णिमामा थिएन। अनि
लु है यो कस्तो हुन्छ। ल सुवान्सीको लागि
खै कतिमा ल्याइदिनु भयो भने नि सोधेन यिनीहरूले,
कतिमा ल्याइदिनु भयो? लु
कतिमा जस्तो लाग्छ लु गेस गर्नु।
खोइ यस्तो त कोहीले त किनेको छैन, अनि कति पर्छ?
2500 भन्ने 2000 बल्ल बल्ल।
छक्कै परेर हेर्दैछ के ल्याइदिनु भयो भनेर।
ल साथीहरू, यी अजा अजीले शिवांशीको लागि यी ना के भन्छ अजा आजीको प्यारीको लागि ल्याइदिनु भइसक्यो यहाँनिर स्विमिङ पुल।
अर्को पम्प
अब यति राम, हाम्रो मात्रै नानी हो कि तपाईँहरूको नानी पनि यस्तै छ हौ साथीहरू? हाम्रो नानी त त्यो यति धेरै बुरुक बुरुक गर्छ कि पानी भनेपछि उसलाई खाना खानु मन लागेन भने पनि कि पानीमा लगेर खुवाउनु पर्छ। एक बटुको खाएको एकैछिनमा नि मम्मी पानी भनेपछि।
त्यो फुलबारी फुलमा पानी हाल्नु नदिएर क्या बाल्टी लिएर उहाँ छेउमा राखिदिएको, अनि कसले खुलखुलै गरेको
अनि अलिअलि खानाहरू खाएन यस्तो उस्तो झगडाहरू गर्यो भने कि एक बाल्टी पानी लगाइदिनु पर्छ।
ए बा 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 अलग अलग रहेछ।
लु ए कस्तो
फेरि पढाइमै पड्किन्छ नि।
ल लु है।
धेर अलिक अलिक धेर भएन हौ
वाउ, हेर्दैछ के हो भनेर त्यहाँ हेर्नु न फेरि।
सोधिएन पनि किन्ने हिँड्यो बोलाइरहेको थियो। उसको न घाम कस्तो त 12 बजी
ए लु है साथीहरू,
खै त कम पस्यो जस्तो छ।
छक्कै परे। खै त हेर्नु त ड्याडी, राम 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 धुलोले। मम्मी हेर्नु त ड्याडीको अनुहार।
मेरो पनि त्यस्तै भयो त पुग्यो के साह्रो धुलो।
मामा शिवांशी कति खुसी, राम राम के ल्याइदिनु भएछ नि अझ आजीले।
अझ म उत्रेर खेल्न लागेको
त्यो लुगा देखाएको देखाइ छ उसलाई चाहिँ, फेरि लुगा पनि अर्को नलाइदिई भएन त्यहाँ हेर्नु न फेरि।
ल यसो
लु आम लु पस पस
ल
ल लु। वा सानीलाई त के ल्याइदिनु भएछ अझ आजीले त, आमा खुसी। अब पानी पानी यहाँ, अब पानी पानी पानी। कति राम्रो कलर पनि कति राम्रो,
त्यही दुइटा कलर मात्रै थियो,
पिङ्क कलर र ब्लू कलर होला होइन,
यो चाहिँ घाँस कलर।
यही ठिक छ। वाउ पिङ्की
मैले जाँदै देखेको लिने देखेँ
सानी खुसी।
क्या
अब पानी लिएर लगाइदिनु यहाँ, खेलोस् एकछिन,
अनि त्यो भिजाऊ
भिजाओस् एकछिन, खेलोस् न अनि बिचरा।
अनि आमाले सुकाउने
त्यो कुन पानी हालिदिनु।
ल हजुर
कुन बाल्टी
माथि माथि हेर्नु,
यहीँ खेलोस् न एकछिन।
त्यो एकछिन
माथिकोमा खेल।
कहाँ
के भन्नु त?
अब यस्तो जमार्नुपर्छ, यस्तो यसो गरेर
हो?
यसरी गर्नु, यसो गर्नुपर्छ।
ल हात हात हात, यता हात कता उयो बटारी
आम्मामा हातबाट नै थिच्छ
रुदिन पनि यो त फेरि।
मजाले। त्यसो गर्दा त रोइन। ए छ बहिनी, ए चाहिँ गर्ने, ए चाहिँ गर्ने, चिप्लिक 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 चिप्लिक
अब ल्याइदिनुहुन्छ पानी ल्याइदिनुहुन्छ अनि खेली खेली गर्ने।
ए चाहिँ कसले चाहिँ गुलु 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 गरे ल। अँ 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 त्यसो गर्नु, त्यसो गर्नु ल। उसलाई यो यहाँ ओछ्याउनै हुँदैन मान्छे देख्दिनँ। यसो गर्नु, यसो गर्नु, यसो यसो
बाबाले ल्याइदिनुहुन्छ पानी, बाबाले पानी ल्याइदिनुहुन्छ अनि खेली खेली गर्ने।
यसो गर्नु। क्या
आज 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 भन।
धुलोदेखि क्या यहाँ
वा
खुसी भयो, खुसी
वा खुसी खुसी।
खुसी।
ल पानी। वाउ
कपडै लाउनु, त्यो पेन्टी मात्रै लगाइदियो, त्यो
होस्, यो पनि नुहाइदिनु पर्नेछ, यो धोइदिनु पर्नेछ। होस् ल
त्यो घाँटीको निकाल्नु।
पस। ल उद्घाटन उद्घाटन है।
नानासँग हुँदैन अरे हौ।
ल भागी ल छोडिदेऊ।
त्यति ल हो, काली त ल्याऊ।
लु भयो,
खोइ सानो यसरी हान, यसो यसो हान, सिकाइदिनु त।
यसरी धुनु हुन्न, ल्याऊ यसो गर।
ल त पानी पानी भनेर कति गर्थे।
अँ ल चिसो लागेन भनेर होला।
ल
ल ल ल अँ
एकछिन एकछिन त चिसो लाग्दैन, केही हुँदैन।
दुइटाले यसो, यसले पनि
ठुलो भएछ भने फेरि त्यो घुम्ने ठिक्क थियो नि है,
होइन यतिकै ठिकै छ, पछिसम्म हुन्छ नि त।
भरे यसो यसो गर्नु पऱ्यो नि त सुतेर।
नानी सुतिदेऊ
सुत्दा पनि हुने रहेछ। आँची
अड्स्यो।
अब भयो।
ल ल आमामा यसो गर,
भयो।
बुलु बुलु
ल यसो गर, यसो गर,
बिस्तारै
यसरी यसरी खेल्ने त। लु भयो मजा। वा वा
एकै दिन काबु नबनाउ न।
अनि यसरी लु त लु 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 भयो। पौडी पौडी साथीहरूलाई क्या स्विमिङ के अरे पानी भनेपछि यति गर्थ्यो यति गर्थ्यो, उसको त पानीमा खेलेको लगावले गर्दाखेरि त एउटा यस्तै किनिदिनु पर्छ भनेर भनेको थियौँ, आज ड्याडी मम्मीले ल्याइदिनु भएछ। लु खेली खेली गर त, लु त सानीलाई, लु त, लु लु त कति खेल्छौ भयो, यसो गर।
हाया गर्ने भइसक्यो।
देऊ अरे के भन्दैछ, लु त
धुइ धुइ गर्नु।
आमै पोस्यो कि के हो?
म नि खेल्ने हौ।
ल
लु
त्यो हाँसको बच्चाहरू राखिदेऊ न सानो,
लु त फ्यालिदिइसक्यो होइन र।
फ्याँकी हाँसको बच्चा त
कपडा धुन थाल्यो।
लु यसो गर्नु, आहा लु
आम्मामामा कपडा सबै अब बहिनीले नै धुन्छ, मेरो पनि धोइदिनु ल।
हस् भन। ल अब भयो, धेरै खेल्नुहुन्न। Thank you भन, खोइ अझ अझैलाई thank you भनेको सानी, thank you भन अझ अझैलाई।
एकै बाल्टी पानी हालेर
ल अब के मान्न छ र,
अस्ति
नरिष्ट।
म पनि खेल्छु।
पूर्णिमादेखि ल्याइदिनु पऱ्यो भन्दै थिएँ।
अनि गाइस हामी आज चाहिँ बुढाबुढी भएर यहाँ स्किन केयर गर्न गइरहेको छौँ। अनि यस्तो अब तपाईँहरूले त देखिहाल्नुहुन्छ हामी कहाँ कहाँ पुग्छौँ होइन साथीहरू। अनि म चाहिँ त्यति
अनि मेरो बुढी कहाँ कहाँ पुग्छ एक्लै एक्लै, मलाई लाग्दैन पनि।
जहाँ म त्यहाँ तिमीलाई चाहिँ मैले लगेकै हुन्छु है साथीहरू। अनि म कतै बाहिरतिर तपाईँहरूले भेट्दाखेरि मेरो यो नङ चाहिँ मेरो यस्तै हुन्छ, जज नगर्नु होला। यी अब माटोहरू कोट्याइरहन्छु, यो उयो गरे पनि फोहोरै हुन्छ क्या, देखिँदैन कि नङ पालिसै लाउनु पर्यो। अनि मलाई नङ पालिसहरू लाउन चाहिँ खासै मन लाग्दैन क्या। अब नेल एक्सटेन्सनहरू गर्न यताउति त झन् त्यो त परकै कुरा हो साथी, अलिकति त्यस्तै नै हुन्छ। अनि कामहरू गर्नु भएपछि अनि आज चाहिँ हामीले के गर्ने भने नानी सुतेपछि चाहिँ यहाँ बुढाबुढीले के गर्न लागेको छौँ भने देखाउ त तिम्रो सुजनको एलोभेराको, मेरो चाहिँ निमको मास्क।
एलोभेराको मास्क, निम पत्ता
यो चाहिँ लायो भने के हुन्छ थाहा छैन, यति चाहिँ भएर लाउँदैछौँ कि यो लायो भने राम्रो हुन्छ, स्किनको लागि राम्रो हुन्छ भनेर चाहिँ
म लगाइदिनु सुरुमा,
यत्तिकै अब निकालिगएँ मैले।
यसमा राखेर
ए यति लाउनु आउँदैन, यहाँ ल्याऊ। के हुन्छ चाहिँ थाहा छैन साथीहरू, कमेन्ट गरिदिनु ल हजुरहरू।
केही पनि हुँदैन।
राम्रो हुन्छ अरे क्या।
ल
ल
यसको पहिले यो दल्नु अरे क्या सुरुमा, ठिक।
कुन चाहिँ हो, कसले सिकायो तिमीलाई चाहिँ फेरि?
अनि यो वेस्ट हुँदैन।
अस्ति नै लगाएको थियौँ कि साथी।
लास्ट टाइम लगाएको थिएँ मलाई बिर्तामोडमा, त्यसपछि छैन।
यो चाहिँ आँखाको भाग के हो यो चाहिँ, ल त। अनि तल त्यहाँ छ अझै कस्तो हो?
छैन त्यो पनि च्यातेकै छैन।
ए यहाँ यस्तो यस्तो भगवान्। अस्ति नै लगाएको थियौँ एकचोटि, आमामामा पुक्कु डरले रुएर कालिएर हैरान भयो। अनि हजुरहरूले नानी सुतेर लाउनु न भन्नुभयो, लु जा नानी सुताएर लगाइयो। अब कति मिनट राख्नुपर्ने हो, के गर्नुपर्ने हो, यस्तै त होला। ल्याइयो अस्ति। यो महँगोहरू पनि पर्दो रहेछ यसलाई, अलि महँगोको पनि हुँदो रहेछ।
10 देखि 20 मिनट राख्नु अरे।
ए यत्रो 10 देखि 20 मिनट त हे भगवान्, लाएर सुत्ने बेलामा के सुत्न पर्ने हो कि क्या हो।
म त रेस्ट गर्छु एकछिन। अब यत्रो काम गर्दा गर्दा कहिले बुढीले देख्दैन,
हो हो हजुर,
चलिदिन्छ र कुन दिन यस्तै चलायो भने।
चल नि त हौ, चल, मलाई त चले नै आनन्द हुन्छ भइरहेछ। चल कतै जाऊ।
म कतै गएन साथीहरू, 5 मिनटमा फोन गर्न थाल्छ। ए राख न राख, म त हिँडेको छुइनँ त घरबाट भयो। अस्ति त झन् के भयो भने साथीहरू घटना, मैले उता इटरी जान्छु भने होइन, अनि ल जाऊ भने होइन, अनि गएँ, गएको थिइनँ 5 मिनट जति टोइलेट गएँ। अनि टोइलेट गएर मुनि बाइक स्टार्ट गर्नु, बाइक निकाल्नु खोज्छु, फोन आउँछ, कतिखेर आउने हो भन्छ। यस्तो रिस उठेको होइन, माथि आएर दोक्साएर फेरि गफ गरेको हो कि न त।
अनि त्यो हगाइ पनि कत्रो लामो हो त नि।
अन्त यहाँबाट निस्किनु पाएको छैन, कहिले आउने हो अरे।
यसरी गर न, यस्तो गर्ने होला क्या। ल है साथीहरू, यो लायो भनेदेखि चाहिँ स्किन अलिक फ्रेस हुन्छ अरे, राम्रो हुन्छ अरे क्या। अलिक मेरो फेस कस्तो उयो भइरहेछ कि एकदम ड्राई भइरहेछ। अब यताउति जङ्गल सङ्गल खोला नाला पहाड तराई देश विदेश घुमेर सायदै हो लु जा त यति लगाइयो। अनि यो अलिक महँगो पनि पर्दो रहेछ कुनै कुनै चाहिँ। यो चाहिँ ठ्याक्क 150 रुपियाँमा लिएको है साथीहरू।
100 रुपियाँमै आउँछ अरे।
100 रुपियाँ है, कस्तो जति महँगो उति राम्रो भन्ने कन्सेप्ट छ हाम्रो, त्यस्तो चाहिँ नहोला। म त बेसी उब्रेको चाहिँ त लाउ न हाततिर
दिएको जस्तो गर्नु
किन। अनि यो पनि छालै त हो त नि। अनि होइन साथीहरू, लु गाइस आज चाहिँ हामीले स्किन केयर पनि गरियो। के हुन्छ यो गर्दाखेरि चाहिँ यसो तपाईँहरूले पनि प्रतिक्रिया दिनु होला। अब 20 मिनटसम्म, 15 देखि 20 मिनटसम्म राख्नुपर्ने अरे, अब रेस्ट गर्ने हो, यसै त गर्ने होला नि होइन।
ल
यसो गर न हौ, तिम्रो चाहिँ कस्तो नमिलेको, मेरो त सपक्क मिल्यो त नि।
म आँखा देख्दिनँ त अनि।
मिलाउ न अनि। छ्या, अनुहार पनि कत्रो मलाई यत्रो यत्रो भन्छ, उसकै यहाँ पुगेको छैन। छ्या छ्या छ्या।
लु भयो, नगरोस् न, भएको नि बिगारिदियो।
आफूले मिलाउने हो क्या सुजन?
तिम्रो चाहिँ कहाँ मिलेको छ त नि आँखा?
मेरो चाहिँ भने आँखामा यस्तो भएको छ नि, तिमी त्यहाँ हेरेर त यस्तो गरेर आफै गर न, यस्तो गरेर छ्याप्प मिलाउने हो क्या आफूले।
ए अरे, भयो त।
ल स्किन केयर। ल हजुरहरू पनि यसरी नै झगडा गरिराख्नुहुन्छ बुढाबुढी हो भनेदेखि कहिलेकाहीँ यसरी मिलेर मास्क लगाउनु होला। के हुन्छ चाहिँ थाहा छैन, के हुन्छ साथीहरू कमेन्ट गर्नु ल। हजुरहरू त जरुर लगाइराख्ने बानी छ, मलाई थाहा छ। तपाईँहरू त एकदम आफ्नो स्किनलाई एकदम केयर गर्नुहुन्छ भन्ने कुरा थाहा छ, मैले यो कुरा बिल्कुल बुझेको छु। सो त्यही हो गाइज, अनि आजको दिन चाहिँ हामीले यसरी नै बितायौँ, घरको कामहरू गर्दै यताउति लथालिङ्ग हुन्छ, घरको कामहरू पनि गर्नै पर्ने हुन्छ। त्यही हो, कहिलेकाहीँ मिलाएर यताउति सबैतिर भ्याउनै पर्ने हुन्छ। सो आजको मेरो भिडियो चाहिँ हामी यहीँनिर इन्ड गर्न चाहन्छौँ। हजुरहरूले चाहिँ हाम्रो भिडियो हेरेर अन्तिमसम्म आइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
अनि आशा गर्दछु हाम्रो भिडियोलाई लाइक गर्न बिर्सिनु भएको छ भने अन्तिममा लाइक पनि गरिदिनुहुन्छ भने विनम्र आशाको साथमा, अनुरोधको साथमा हजुरहरूलाई bye bye, I love you all, lots of माया। भोलि फेरि भेट्ने अर्को नयाँ भिडियोको साथमा है त।